एक दार्शनिक जो इरानको निकै शक्तिशाली सुरक्षा रणनीतिकार मानिन्थे, तर मङ्गलबार राति इजरायलको एक हवाई हमलाले उनको कथा सधैँका लागि अन्त्य गरिदियो। इजरायली रक्षा मन्त्रीले घोषणा गरे, इरानका सबैभन्दा प्रभावशाली अनुहार 67 वर्षीय अली लारिजानी मारिएका छन्। इरानले पनि लारिजानीको मृत्यु भएको पुष्टि गरेको छ। फेब्रुअरी 28मा सर्वोच्च नेता आयतुल्ला अली खामेनीको हत्यापछि यो इरानका लागि अर्को ठूलो झट्का हो। को थिए त अली लारिजानी? किन अमेरिका र इजरायलको आँखामा तारो बनिरहेका थिए?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लारिजानी कुनै साधारण नेता थिएनन्। उनी इरानको त्यो शक्तिशाली परिवारबाट आउँथे जसलाई टाइम म्यागजिनले इरानका केनेडीहरू भनेको थियो। उनी 18औं शताब्दीका जर्मन दार्शनिक इमानुएल कान्टबारे किताब लेख्ने दार्शनिक थिए र पश्चिमा राष्ट्रहरूसँग सन् 2015को ऐतिहासिक आणविक सम्झौता गराउने मुख्य सूत्रधार पनि। गणित र कम्प्युटर विज्ञानमा डिग्री अनि दर्शनशास्त्रमा विद्यावारिधि गरेका उनी सन् 2008देखि 2020सम्म लगातार इरानी संसदका सभामुख रहे। दशकौंसम्म उनी इरानको शान्त र व्यावहारिक अनुहारका रूपमा चिनिन्थे, तर मार्च 1 पछि उनको शान्त अनुहारमा आक्रोशको आगो बल्यो। सर्वोच्च नेता खामेनीको हत्यापछि टेलिभिजन मार्फत सिधै धम्की दिए, अमेरिका र इजरायलले इरानी जनताको हृदय जलाएका छन्, अब हामी पनि उनीहरूको हृदय जलाइदिनेछौँ। उनले अमेरिकी सेना इरानमा पसे हजारौंलाई कफनमा फर्काउने चेतावनी दिएका थिए। अमेरिकाले उनको टाउको मूल्य $1 करोड तोकेको थियो। लारिजानी एकातिर टेलिभिजनमा आगो ओकल्दै थिए, अर्कोतिर ओमानको मध्यस्थतामा अमेरिकासँग युद्ध रोक्ने गोप्य संवादमा पनि थिए। तर इजरायली हमलाले त्यो कूटनीतिको ढोका बन्द गरिदियो। अल जजिराका अनुसार लारिजानी इरानको सुरक्षा संयन्त्र, सेना र राजनीतिलाई जोड्ने एउटा बलियो पुल थिए। उनको मृत्युले इरानलाई रणनीतिक रूपमा निकै ठूलो क्षति पुगेको छ र अहिलेको यो तनावपूर्ण अवस्थामा युद्ध अन्त्यको एउटा आशा पनि बिलाएर गएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तपाईलाई के लाग्छ, अली लारिजानीको मृत्युले पश्चिम एसियाको युद्ध झनै भयङ्कर बन्ला कि इरान कमजोर बनेर जाला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। यस्तै खालका सामग्रीहरूका लागि भिडियोलाई लाइक गरी हाम्रो पेजलाई फलो वा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।